है। चिन गएको बेलामा पछि हार्ट एट्याक जस्तो भयो। काम गर्न पाएन मान्छेलाई हुन्छ नि त। अब धेरैवटा पार्टीहरूको सरकार छ, धेरैको दबाब आउँछ, दबाब आउँदा आउँदै आउँदा आउँदै गर्दै थियो, अब पछि टक्कै बन्द भयो। हेर्नुहोस्।
पुरा अनुसन्धान गरेर प्रमाणित भएपछि मात्रै चाहिँ पक्राउ गर्ने ठाउँमा हताश जो पक्राउ गरिएको छ त्यो चाहिँ मलाई मुनासिब लागेको छैन, होइन। यसरी चाहिँ एउटा देशका घरानिया व्यापारीहरूलाई यसरी चाहिँ तपाईँको चाहिँ बिना प्रमाण अथवा एउटा अनुसन्धान नगरिकन पक्राउ गर्नु भनेको चाहिँ उचित काम होइन।
कुन प्रक्रिया र कसरी चाहिँ नेपाल सरकारको जमिन प्रक्रियामा लिएको भन्ने कुरा त्यसमा नै चाहिँ पहिला चाहिँ महत्त्वपूर्ण किसिमबाट नेपाल सरकारले चाहिँ छानबिन गर्नुपर्ने नै विषय चाहिँ बन्न सक्छ।
करप्सनवालालाई छोड्न सक्ने, उद्योगपतिलाई भगाउनु खोज्ने, यो ठुलै अन्याय देखिएको छ। यो अन्यायको लागि आम जनतामा अरुण चौधरीले अपिल गर्नुपर्छ र राष्ट्रिय औद्योगिक एउटा नेपालकै भित्रको सर्वोत्कृष्ट उद्योगपतिलाई जब यसरी हरासमेन्ट गराइन्छ भनेदेखि।
काङ्ग्रेस नेता विनोद चौधरीका भाइ अरुण चौधरी अहिले सिआइबीको कस्टडीमा हुनुहुन्छ होइन। उहाँलाई चाहिँ बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हिनामिना गरेको आरोप लागेको छ होइन। त्यो आरोपको विषयमा तपाईँको प्रतिक्रिया चाहिँ के छ?
सर्वप्रथम तपाईँको यो मिडियामा चाहिँ हामीले चाहिँ दुई शब्द तपाईँले राख्ने मौका दिनुभयो, मलाई यहाँलाई धन्यवाद। र यही कुरा अब जुन आजको यो परिवेशमा चाहिँ नेपाली काङ्ग्रेसका नेता भन्नुभयो के अरे होइन, तपाईँले नेताको चाहिँ भाइ हो, भाइको चाहिँ सवालमा जुन अहिले सिआइबीले चाहिँ जुन उहाँले चाहिँ कस्टडीमा लिएको सवालमा र चाहिँ छाला बाँसबारी छाला जुत्ता कारखानाको जग्गाको हिना विषयमा यसमा हामीले एउटा टेक्निकल्ली रूपमा चाहिँ हामीले अहिले जुन किसिमबाट चाहिँ नेपाल सरकारको तर्फबाट चाहिँ जुन किसिमबाट उसलाई उहाँले चाहिँ कस्टडीमा लिनुभएकोमा सायद उहाँले चाहिँ प्रमाण अथवा चाहिँ कुनै किसिमबाट चाहिँ अपराधी नै ठहराएको ठहरी भएको हुनाले लिएको नै हामी त्यसलाई चाहिँ पोजिटिभ इम्प्याक्टमा लिनुपर्छ। र यो कुरा अब चाहिँ उहाँ कस्टडीमा लिएर एउटा उद्योगपतिको हैसियतमा काम गरिराख्नु भएको त्यत्रो उद्योगपतिले त्यो जमिन उहाँले कुन प्रक्रिया र कसरी चाहिँ नेपाल सरकारको जमिन प्रक्रियामा लिएको भन्ने कुरा त्यसमा नै चाहिँ पहिला चाहिँ महत्त्वपूर्ण किसिमबाट नेपाल सरकारले चाहिँ छानबिन गर्नुपर्ने नै विषय चाहिँ बन्न सक्छ। त्यो नै इम्पोर्टेन्ट हो। कसरी दियो त, कुन प्रक्रियाबाट उहाँले चाहिँ नेपाल सरकारको जमिन त्यतिखेर अझ श्री 5 सरकारको जमिन यदि हाम्रो इन्डस्ट्रिजको जमिन उहाँहरूले पाउनुमा कसरी पाइयो, त्यो प्रश्न नै पहिला खडा गरेर यसलाई नै पहिला नै जनमानसमा चाहिँ दिँदाखेरि अनि त्यसपछि चाहिँ उहाँ यदि दोषी हो भने उहाँले चाहिँ सजाय चाहिँ दिनुपर्छ।
जहाँसम्म अरुण चौधरीलाई पक्राउ गरिएको कुरा छ, मलाई चाहिँ यो त्यति उचित लागेको छैन। किनभने चौधरी ग्रुप नेपालको धेरै पुरानो र प्रतिष्ठित व्यापारी ग्रुप हो, बुझ्नु भएन। उहाँलाई पुरा अनुसन्धान गरेर प्रमाणित भएपछि मात्रै चाहिँ पक्राउ गर्ने ठाउँमा हताश जो पक्राउ गरिएको छ त्यो चाहिँ मलाई मुनासिब लागेको छैन, होइन। यसरी चाहिँ एउटा देशका घरानिया व्यापारीहरूलाई यसरी चाहिँ तपाईँको चाहिँ बिना प्रमाण अथवा एउटा अनुसन्धान नगरिकन पक्राउ गर्नु भनेको चाहिँ उचित काम होइन। यसले एउटा चाहिँ देशमा चाहिँ एउटा व्यापारिक तपाईँको चाहिँ अवस्था बिगार्छ। र जहाँसम्म तपाईँको चाहिँ अरुण चौधरीको कुरा छ, त्योभन्दा धेरै ठुल्ठुलो अपराध गरेका मान्छेहरू सत्तामै छन्। स्वयं प्रधानमन्त्री 5000 मान्छे मारेको हुँ भनेका छन्। एउटा अनैतिक, एउटा भ्रष्टाचारमा डुबेको, क्यान्टोनमेन्टमा 24 अरब रुपियाँको हिनामिना गरेको, बुढी गण्डकीमा 3-3 अरब खायो भनेर बाबुरामले आक्षेप गरेको, यस्ता धेरै तपाईँका गलत कामहरू गरेका मान्छेहरूसँग नैतिक तागत हुँदैन। त्यस कारण मलाई के लाग्छ भने कतै यो अरुण चौधरीलाई तपाईँको एउटा रिस बी, उनीहरूको व्यक्तिगत रिस बी या कुनै बार्गेनिङको लागि गरेको जस्तो मलाई लाग्दछ, होइन। त्यसकारण चाहिँ म के भन्छु भने यदि प्रजातन्त्र कानुनको शासन हो भने कसैलाई पनि पक्राउ गर्नुभन्दा पछाडि त्यसको प्रशस्त आधारहरू चाहिन्छ। बेआधार पक्राउ गर्ने हो भने र एउटा चाहिँ सत्तो नभएको, एउटा तपाईँको आरोपित चाहिँ जो आफ्नो नैतिक बल नभएको मान्छेले यो कारवाही गरेर सक्दा पनि सक्दैन। र मलाई लाग्छ कि यो एउटा नाटक मञ्चन भइरहेको छ, केही दिनमै यो केस डिसमिस हुन्छ जस्तो मलाई लाग्दछ।
यो केससँग जोडिएको काङ्ग्रेस र माओवादी यो दुइटालाई चाहिँ कसरी हेर्नु?
हेर्नुहोस्, अब काङ्ग्रेसभित्र पनि धेरै भ्रष्टाचारीहरू छन् है, पार्टी धेरै गनाएको छ। अब माओवादीको त कुरै नगरौँ, तपाईँको चाहिँ अब त्यो जनार्दनहरू सबैको सम्पत्ति जाँच दिने हो भने सबै तपाईँको चाहिँ जेलभित्र हुन्छ। माओवादीका अधिकांश मन्त्री भएका मान्छेहरूको सम्पत्ति जाँच दिनुहोस्, सबै जेलभित्र हुन्छ, बुझ्नु भएन? अब यिनीहरूको के छ भने यतिखेर सत्तामा छन् र त्यो सत्ताको दुरुपयोग गरेर यिनीहरूले आफ्नो सम्पत्ति चाहिँ कसैले नदेखे जस्तो गरेर चाहिँ यिनीहरू चाहिँ यसो जनतालाई भ्रम छर्नको लागि यो हत्कण्डा अपनाएको देखिन्छ। तर वास्तविक तपाईँको चाहिँ जो विधिको शासन छ नि त्यो म देख्दिनँ। र यो एउटा हत्कण्डा स्टन्ट भन्छ कि, त्यो स्टन्ट बाहेक केही पनि होइन। र यदि स्टन्टै गर्दाखेरि पनि यस किसिमको चाहिँ बिना आधार एउटा चाहिँ राम्रोसँग अनुसन्धान नगरिकन पक्राउ गर्ने हो भने एउटा राज्य आतङ्कको अवस्था हुन्छ, जसले गर्दाखेरि अहिले भइरहेको जति राजस्व उठिया छ नि त्यो पनि कम हुने।
अब जस्तो अरुण चौधरी चाहिँ विनोद चौधरीका भाइ हुन्, जो विनोद चौधरी काङ्ग्रेसका नेता हुन् होइन, माओवादी प्रचण्डको नेतृत्वमा सरकार छ, यसले काङ्ग्रेस र माओवादीको सम्बन्ध बिगार्छ कि सुधार्छ?
अब के छ भन्नुहोला भने तपाईँको अवसरवादी मान्छे हो प्रचण्ड होइन। अब कङ्ग्रेससँग मिलेर चाहिँ उनले शासन 1-1.5 वर्ष गरिसके। अब तपाईँको चाहिँ अब त्यस्तै पऱ्यो भने एमालेसँग मिलेर खाउँला भन्ने मनसाय गर्नको लागि पनि त्यो किसिमको पनि चाल हुनसक्छ, बुझ्नु भएन? र त्यसले गर्दाखेरि चाहिँ यो प्रहार गरे हुनसक्ला। तर पनि के छ भने यो यस्तो किसिमको चाहिँ चलखेल छ नि यो सधैँ हुँदैन। यो केही दिन मान्छेलाई भ्रमित पार्ने र आफ्नो स्वार्थ सिद्ध गर्न प्रयास हो। तर के छ भने जनतामा यति धेरै नैराश्यता छ, यस्तो अपराध आक्रान्त छन् जनताहरू, महँगी, तपाईँको बेरोजगारी, अनेक कारणले भुखमरी नै पर्ने अवस्था चाहिँ सिर्जना भइरहेको अवस्था छ। र यसले के देख्छ भने जनताको जो अहिलेको अवस्था छ यसले एउटा ठुलो तपाईँको चाहिँ विद्रोहको रूप लिने म देखिरहेको छु। र त्यसबाट चाहिँ त्यो विद्रोहले चाहिँ तपाईँको चाहिँ यो सबै कुराहरूको हल गर्छ।
म प्रक्रियालाई हेर्ने होइन, मैले राष्ट्रलाई हेर्ने हो। राष्ट्र हेर्दाखेरि के देखिन्छ भने यो मोनोपोली सरकार, मोनोपोली सिस्टम, गणतान्त्रिक क्रियाकलाप, जतिखेर जे मन लाग्छ त्यही गर्छ र त्यही ठहर हुन्छ भन्ने लागेको छ। र अरुण चौधरीको विषयमा जुन मैले सुने, पढेँ र अहिले बुझ्दैछु, यो अरुण चौधरी मात्रै होइन, राजासँग पनि यिनले बेमानी गरे, देशसँग पनि बेमानी गरे, जनतासँग पनि बेमानी गरे। यो करप्सनवालालाई छोड्न सक्ने, उद्योगपतिलाई भगाउनु खोज्ने, यो ठुलै अन्याय देखिएको छ। यो अन्यायको लागि आम जनतामा अरुण चौधरीले अपिल गर्नुपर्छ र राष्ट्रिय औद्योगिक एउटा नेपालकै भित्रको सर्वोत्कृष्ट उद्योगपतिलाई जब यसरी हरासमेन्ट गराइन्छ भनेदेखि विदेशी लगानी या अन्य उद्योगपतिहरू, म पनि औद्योगिक भएको नाताले अब यो जतिखेर जे मन लाग्छ त्यो प्रचण्डले त त्यो पो गर्दो रहेछ त। मलाई त यो अन्याय भएको जस्तो लाग्यो।
जस्तो जग्गा बाँसबारी कारखानाको जग्गा हिनामिना भएको भन्ने कुरा आएको छ नि, त्यो त्यो
कहाँ लाग्नुभयो तपाईँ? जब 7 रोपनी जग्गा 2 लाख 3 लाख आनाको जग्गा विनोद चौधरीले खायो भनेको अब कसले पत्याउँछ भने? पत्याउने कुरा हो।
यो यो झुटो मुद्दामा उहाँलाई फसाइएको हो त?
अब यो हो सरासरी झुटो। विनोद चौधरी र अरुण चौधरी भनेको घराना उद्योगपति, राष्ट्रवादी, राजा, राजनीतिवादी भए पछि पो आयो त। राष्ट्रवादी मान्छे, राष्ट्रको लागि सोच्ने व्यक्तित्व मान्छेले अहिले यस्तो गर्छ। अब कुन जमानाको कुरा, मनमुल्याए त भयो होला नि, टेन्डर भयो होला, दिए होला, मेलोमितमा के सरकार हो? सरकारले हो र आफ्नै हातले छाप लगाएर लाल पूर्जा लिए हो।
मैले सुनेको थिएँ यो के अरे राम्रो डिटेलमा त मलाई अहिले त्यति छैन होइन, थाहा छैन। तर यो जुत्ता कारखानाको कुरा आएको छ होइन, जुत्ता कारखानाको बाँसबारी जुत्ता छाला जुत्ता कारखानाको कुरा, त्यहाँ 25% कि कति चाहिँ सेयर उहाँले किनेको छ अरे। त्यो जग्गा पनि अब हिनामिना गरेको छ भन्ने मैले रेडियो टेलिभिजनमा अब फेसबुकमा हेरेँ। अब यो गल्ती गरेकै छ भने हगि धेरै कल कारखाना त यहाँ सबै उडाएका छन्, धेरै कुराहरू निजीकरण भएका छन्, धेरै कुराहरू तपाईँको चाहिँ नि यसरी भित्रभित्रै कुपचापमा चाहिँ नि भ्रष्टाचार गरेर चाहिँ नि आफू आफू कमाउ धन्दामा लागेर हिँडेको बुझिएको छ। उहाँ अब सिआइबीले पक्रेको छ, उहाँलाई निष्पक्ष रूपले अनुसन्धान गर्नुपर्दछ। उहाँलाई गल्ती त्यस्ता मान्छे अरू पनि धेरै छन्, अरू पनि खोजी गर्नुपर्दछ है। हरेक क्षेत्रमा तपाईँको चाहिने भ्रष्टाचार भएका छन्, हरेक क्षेत्रमा चाहिँ तपाईँको चाहिने ठाउँमा चाहिँ तपाईँको चाहिँ यस्ता लुकाइएका कुरा लुकाएर चाहिँ नि तपाईँको चाहिँ नि देशको सम्पत्ति, राष्ट्रको सम्पत्ति दोहन गरेको अवस्था छ, थाहा नपाई नपाई। अब सिआइबीले राम्रो खोजी गर्यो भने यो गल्ती गरेको ठहरो भने यस्ता मान्छेलाई कारवाही गर्नुपर्छ, त्यो सम्पत्ति पनि फिर्ता गर्नुपर्छ, राज्यको कोषमा ल्याएर सम्पत्ति फिर्ता गर्नुपर्छ। त्यो व्यक्ति, त्यस्ता व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्दछ सरकारले।
जस्तो सत्ता बार्गेनिङको लागि काङ्ग्रेसका एकजना नेताको भाइलाई चाहिँ प्रचण्डले फसाएको भन्ने कुरा आएको छ होइन, यो राज्य सत्ता बार्गेनिङको कुरा हुन सक्छ यसमा?
अब यो फसाउने कसैलाई उकास्ने कुरा त अब यो के छ भने यो अहिले टालटुले सरकार, अब आठ दलीय सरकार हो कि अब तेस्रो पार्टीले सरकार चलाइरहेको छ, सरकारको नेतृत्व गरिरहेको छ। त्यसले गर्दाखेरि अहिले हामीले समग्रमा हेर्दाखेरि कुनै पार्टी पनि अहिले सरकारमा रहेको कुनै पार्टी पनि अछुतो रहेको हामीले चाहिँ नि देखेनौँ। हेर्नुहोस्, अब नारायण काजी श्रेष्ठले प्रचण्डले कारवाही गर्दा गर्दै गर्दा गर्दै ललिता निवास विभिन्न विभिन्न काण्डहरूको चाहिँ अब फाइल खोल्दै थियो। अब तपाईँको चाहिँ नि झापझिप बनाइसके। हेर्नुहोस्, सिआइबीलाई पनि स्वतन्त्र काम गर्न दिएन, अख्तियारलाई पनि दिएन। हेर्नुहोस्, त्यसले गर्दाखेरि चाहिँ नि अब कोही पनि अशुद्ध चाहिँ रहेनछ। एकले अर्कालाई दोष दिने, एकले अर्काको, चोरले त चोरको देखेको हुन्छ, चोरले चोर बुझाउँछ, कुन कुन लेभलको चोर हो भन्ने बुझाएको हुन्छ क्या। ती सबै लेभलकै मान्छे हुन्। तर अपराधीलाई, देशद्रोही काम गर्नेलाई, भ्रष्टाचार गर्नेलाई कारबाही कडा गर्नुपर्दछ। नभए अब हामी तपाईँको चाहिँ नि एउटा चाहिँ नि हामी विभिन्न, हामी सरकारमा नभए पनि विभिन्न दलहरू छन्, विभिन्न संस्था छन्, नेपाली जनता छन्, जागरुक भइसकेका छन्। अब तपाईँको चाहिँ नि कसैले छुट पाउनेवाला छैन बेइमान गर्नेहरूलाई। हेर्नुहोस्, कारवाही गर्नुपर्दछ। अरुण चाैधरी, विनोद चाैधरी, के के चौधरी छ नि त। अब त्यो दुर्गा प्रसाईले भन्दै थिए कता विभिन्न पैसाहरू कता लगेर आएको, विनोद चाैधरी का विभिन्नका चाहिँ तपाईँको चाहिँ त्यो दुर्गा प्रसाईको कुरा सुन्दै थिएँ म फेसबुकमा होइन। अब त्यस्तै हो भने चाहिँ एकले अर्काको त देख्छ उनीहरूले, चोरले चोर देख्छ, अब केले के देख्छ भने जस्तै तपाईँको चाहिँ नि कारबाही गर्नुपर्छ। कारबाही यो सरकारले फटाफट कारबाही गर्यो भनेदेखि खुट्टा नकमाइकन कसैको दबाबमा नपरिकन जनताको पनि सहयोग रहन्छ उहाँहरूलाई। नेपाली जनताको सहयोग समर्थन भएपछि त राम्रो काम गर्नेलाई पक्षपात नगरिकन कसैको तपाईँको चाहिँ नि अब दबाब र प्रभाव नपरिकन काम गर्नुपर्छ। प्रहरी प्रशासनले पनि त्यसरी गर्नुपर्दछ, सरकारले पनि त्यसरी गर्नुपर्छ, गृहमन्त्रीले पनि त्यसरी नै काम गर्नु पर्यो। गर्दै थिए, अब गर्न नपाएर ड्याक्कै रोकेर हार्ट एट्याक नै जस्तो भयो विचार विराट के अरे गृहमन्त्री नारायण काजी श्रेष्ठ पनि है, चिन गएको बेलामा पछि हार्ट एट्याक जस्तो भयो। काम गर्न पाएन मान्छेलाई हुन्छ नि त। अब धेरैवटा पार्टीबाट सरकार छ, धेरैको दबाब आउँछ, दबाब आउँदा आउँदै आउँदा आउँदै गर्दै थियो, अब पछि टक्कै बन्द भयो। हेर्नुहोस्,